Buff momo for just rupees 50। 5 वर्ष अघि भएको भए हो भन्नु, तर आजको यो समयमा यो महँगीमा 50 रुपियाँमा मोमो कसरी? बफ किमाको भाउ बढेर छोइ नसक्नु भएको छ। ग्यास सर्टेज, काठमाडौँको बढ्दो rate, inflation on almost every ingredient, day by day the profit margin gets thinner। अब यो महँगीमा 50 रुपियाँमा मोमो बेचेको सुन्दा I had one question, how are they making money? बफको किमा कस्तो होला? हाइजिन प्र्याक्टिस? मोमो खाएर मेरो पेट त दुख्दैन नि? मनमा हजारौँ प्रश्न बोकी आज हामी काठमाडौँका 50 रुपियाँमा मोमो बेच्ने दुईवटा ठाउँमा जानेछौँ। सस्तो भएर यस्तो क्रेज भएको कि मिठो पनि छ? Let's find out in today's video।
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole. Welcome to yet another episode of Trying Viral Food Places. यो चाहिँ हाम्रो one of the most successful series भन्नु पर्ला। We started from Kathmandu, त्यसपछि गयौँ हामी टक्क पाराले पोखरामा। We did the same thing in Biratnagar as well. धरानमा गरेको थियो कि थिएन? धरानमा नि गरेको थियौँ जस्तो लाग्यो होइन। अनि राम्रो रेस्पोन्स आइरहेछ क्या। म काठमाडौँ फर्किसकेँ विराटनगरबाट। It was a lovely experience. विराटनगरको गर्मी पचाइदिइसकेको थियो होइन। काठमाडौँ आउँदा चाहिँ अब चिसो हुने भयो भनेको आजभोलिको वेदर त आम्मामामा, काठमाडौँमा नि यस्तो गर्मी छ, यस्तो गर्मी छ है। आज धन्न असार 15, अब असार सुरु भएपछि त अलिकति रेनी सिजन स्टार्ट हुन्छ नि त। त्यो भएर चाहिँ आज हामी च्वास्स पिरो मोमोमा आएको। वे भन्दाखेरि अरू दिनमा आयो भने यो ठाउँमा बस्ने ठाउँै पाउँदैन क्या। यस्तो क्राउड, यस्तो क्राउड। मैले यहाँ टिकटक भिडियोजहरू हेरेको, शनिबारको दिनमा त मान्छे लाइन लगाएर खाइरहेको थियो होइन। अरू दिनमा पनि एकदम प्याक क्या। म एकचोटि आएको थिएँ यो ठाउँमा होइन, ट्राई चाहिँ गरिनँ। ल यार, यस्तो ठाउँमा त मैले भिडियो खिच्नै पाउँदैन, भिडियो राम्रो आउँदैन, अर्को दिनमा आउनु पर्ला। यहाँ कम्युनिकेट गर्दाखेरि चाहिँ अब असार 15को दिनमा चाहिँ अलिकति लेस क्राउड हुन्छ, त्यो दिनमा आउनु होला भन्नेवाला इन्फर्मेसन पाउँदा म त्यो दिन मिलाएर आएको छु होइन। I'm super excited to try momo. यहाँ मोमो जब 50 रुपियाँमा पाउँछ क्या। जब भन्नुको कारण किन भन्दाखेरि यो हाम्रो लागि फ्रम सेकेन्ड प्लेटको पर्सपेक्टिभ 50मा मोमो दिनु त्यो पोसिबलै छैन। हाम्रो फुड कस्टै 100 प्लस छ के। अनि 50 रुपियाँको मोमो कस्तो हुन्छ होला, कसरी दिइरहेको छ, 2 वर्ष पनि भएको छैन रहेछ। The craze for च्वास्स पिरो मोमो, it's surreal क्या। 50 रुपियाँको मोमो दिने ठाउँ त कति धेरै छ नि त, तर यो लेभलको क्रेज चाहिँ मैले कुनै पनि 50 रुपियाँको मोमोको ठाउँमा देखाएको छैन क्या। यो ठाउँ साँच्चीकैमा वर्थ the hype छ कि it is just a big bluff? Let's go and find out. अहिले चाहिँ म च्वास्स पिरोको मोमो डिपार्टमेन्टमा छु क्या। अनि यस्तो रमाइलो लाग्यो दाइहरूसँग कुरा गर्दा, यस्तो मजा आएर क्या। यहाँ हेर्दा हेर्दा सयौँ प्लेट मोमो बनिसकेको छ। अनि I was like, let's do a battle, let's do a challenge. अब हामी यहाँ चाहिँ फास्टेस्ट टु मेक च्यालेन्ज खेल्दैछौँ। जसले चाहिँ 1 मिनटको टाइममा धेरै मोमो बनाउनुहुन्छ, उहाँले चाहिँ 500 रुपियाँ जित्न सक्नुहुन्छ होइन। We have contestant number 1. हजुरको शुभ नाम?
मेरो युवराज तामाङ।
युवराज तामाङजी, तपाईँले कतिवटा बनाउनुहुन्छ जस्तो लागिरहेछ क्या?
म बनाउँछु होला 16-17वटा।
16-17वटा। उहाँ चाहिँ the most confident गाई। उहाँले चाहिँ आफ्नो डिपार्टमेन्ट छोडेर यता आउनु भएको छ। कतिवटा बनाउनुहुन्छ होला हजुरले?
म पनि त्यही 16-17वटा।
हजुरको शुभ नाम?
सागर घिसिङ।
सागर घिसिङ। अनि म रिसेन्टली चाहिँ भिटेनको कन्सर्ट पनि अटेन्ड गराएको थियो होइन। घिसिङ के छ नि, लिरिक्सै आउँदैन क्या मलाई। घिसिङको छोरा हो, तामाङ हो थर भन्नेवाला टाइप्सको आयो। अनि हजुरको शुभ नाम चाहिँ? म उता बिचमा।
Okay, okay.
हजुरको शुभ नाम?
मेरो कुमार मोक्तान हो।
कुमार मोक्तान। अनि तपाईँले चाहिँ कति बनाउनुहुन्छ जस्तो लागिरहेछ?
खै, अहिले हेर्नुपर्छ कति बनाउँछ।
हेर्नुपर्छ, ठिक छ। My stake on you होइन। हजुर मोमोको बस हो, फाइनल बस हो तपाईँ। ल ठिक छ। हजुरको शुभ नाम दाइ?
मेरो कर्म तामाङ।
ल कर्मजी, तपाईँले कतिवटा बनाउनुहुन्छ जस्तो लागिरह?
दुई प्लेट।
दुई प्लेट। ओहो, the most confident one है। ल तपाईँले चाहिँ यहाँ राख्नुहुन्छ, हजुरले यहाँ राख्नु होला, तपाईँले यतै राख्नु होला, तपाईँले त्यहाँ राख्नुहुन्छ है त। म 3, 2, 1 स्टार्ट भन्छु, अनि 500 रुपियाँ चाहिँ यहाँ छ है। ल।
सबैले?
सबैले एकैचोटि है। ल है त, 5 सेकेन्ड, ल 10 सेकेन्ड दिएँ ल मैले तपाईँहरूलाई, यसो केही प्रिपेयर गर्नु मन छ यसो है। 3, 2, 1, स्टार्ट। ल है, 3 सेकेन्ड भएको छ। ओइ, मसिन जस्तो चल्छ त यार।
हामीलाई पनि यस्तै मोमो मेकर चाहियो हो। सो 500 जित्ने मौका रहेको छ। 1 मिनट 20 सेकेन्ड भएको छ है। ल 25 सेकेन्ड भयो।
मोमो पनि राम्रो हुनु पऱ्यो, फेरि क्वालिटी पनि हुनु पऱ्यो। हो, फिट भएन पनि हुँदैन फेरि,
ल 32 सेकेन्ड भयो।
बेच्नु लायक हुनु पऱ्यो।
34।
मोमोको लायकको भएन भने थाहा भइसक्यो, फेल भइसक्यो।
तपाईँ क्रस चेक गर्न आउनु न, हाम्रो च्वास्स मोमोको साउजीले चाहिँ मोमो चेक गर्न आउनुहुन्छ है, क्रस चेक है।
ल मैले यहाँ जज गर्न चाहन्छु।
ल ल ल ल ल ल 50 सेकेन्ड भयो। ल है, मैले स्टप भनेपछि स्टप गर्नुपर्छ है। 1 2 3 स्टप। ल स्टप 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 है। ठ्याक्क ठ्याक्क 1 मिनट भयो। प्लिज आउनु न साउजी। साउजीले चाहिँ कतिवटा बनाए गनिदिनु होला है।
4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा।
16वटा पास।
16वटा पास त हो, तर अलि यहाँ
यो त मैले गनिनँ, मैले लिएन है यो चाहिँ है।
6 9 10 11 12 13 14 15। यो मोमो
कतिवटा भयो गर्नु त?
यो हुँदैन, चेक पनि गर्नु पऱ्यो नि होइन। दुईवटा क्यान्सल भयो, तिनवटा क्यान्सल भयो, तिनवटा क्यान्सल, चारवटा क्यान्सल भयो।
हजुर हजुर, होइन होइन मिलाउनु पाउँदैन दाइ।
4 8 9 10 11, 11वटा माइनस।
ला 11वटा हजुरको
2 3 4 5 6 6 7 8 9 10 11 12 13, यो तिनवटा हुँदैन, 13वटा।
13वटा भयो होइन त?
ल
13 है, 13 11। So 13 is the number to beat.
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा।
ल 16वटा, दुईवटा फेल खाँदा नि 16वटा भयो। ल हाम्रो कर्मजीको नि गनिदिनु न दादा। 500
4 5 6 7 8 9 10 11 12 13 14 15 16। ल ड्र भएछ, दुईजना ड्र भएछ।
र भएछ।
अब दुईजना
अब के गर्नुहुन्छ? सिजर पेपर रक खेलाइदिने हो कि फेरि मोमो बनाउनु लाउने होला तपाईँ भन्नु?
खेलाइदिन्न, त्यो सिजर पेपर खेलाइदिनु
सिजर पेपर रक यो तपाईँलाई आउँछ नि होइन यस्तो खेल्न?
आउँदैन, आउँदैन।
हजुर खेले छैन?
अहिलेसम्म नम्बर दिनै पर्ने मोमो चाहिँ कुन हो थाहा छ? उहाँहरू सबैले थाहा छ, जज गर्नै पर्ने मोमो यो मात्र ठिक छ फेरि है। किन छ एकै साइजको छैन, यहाँ कति सानो छ, कुनै ठुलो छ, त्यो हतारमा बनाएको कारणले यो कुनै लिमिटको मोमो छैन।
ल तपाईँ नै भनिदिनु, who is the winner?
Winner त यही मोमो नै विनर, किनभने यहाँ लिमिट छ नि, हेर्नु ल, लिमिट छ कि छैन ल हेर्नुहोस्, तपाईँहरू सबै जज गर्न पाएँ है, हो कि ल भन्नु
ल भन्नुहोस् होइन, कन्टेस्टेन्टहरूले पनि भनिदिनु। 16 16वटा छ, who is the winner?
सत्य कुरो गर्नु ल, मोमो कुन चाहिँ राम्रो छ, बेस्ट कुन छ?
मोमो चाहिँ एउटै साइजको त्यो भयो।
हो ल ल, यो विनर यो भयो, यो मोमो भयो विनर।
ल दाइ उता। सो गोलेको चाहिँ मन ठुलो छ क्या, that's the reason भाइ तपाईँ पनि विनर, हजुर पनि विनर है त। ल दुवैजनाले 500 500 रुपियाँ पाउनु भएको छ।
तर
ल कङ्ग्रेचुलेसन्स।
मोमोकै च्यालेन्जिङमा लाग्ने मोमो है यो।
लाउनु दादा। यस तपाईँलाई म 500 दिन्छु है दाइ है। एकदम रमाइलो भयो। अब it's time for us to try momo. हामी चाहिँ एकदम अनेस्ट हुनेछौँ, हामीलाई मिठो लाग्यो भने मिठो लाग्यो भन्ने छौँ, नमिठो लाग्यो भने चाहिँ नमिठो लाग्यो भन्ने छौँ होइन। यो भिडियो छिट्टै आउँछ युट्युबमा, हेर्नु है।
हजुर।
ल तपाईँको बुढा हो?
हजुर। मेरो।
ल त्यसो भए डेट लानुहुन्छ तपाईँलाई। कता जाने त 500को डेट?
अप्पर मुस्ताङ।
हाम्री प्यारी दिदी र दाइ त 500मा अप्पर मुस्ताङ डेट जाँदै हुनुहुन्छ। तपाईँले 500 जितेको भए तपाईँको गर्लफ्रेन्डलाई कता लग्नुहुन्थ्यो? Comment down below. And congratulations to both the winners. Thanks to all the participants for giving their 100% and special thanks to owner for his unbiased judgment. Now it's time for our unbiased review. Looking at the preparation, it felt quite promising with great hygiene practice and with a decent quality of keema.
यो चाहिँ हाम्रो रहेको छ 50 रुपियाँको बफ मोमो। यहाँ चाहिँ अलिकति उल्टो रहेछ क्या। मोस्ट अफ the ठाउँमा यो सेपको मोमो चाहिँ चिकन मोमो हुन्छ अनि यो सेपको मोमो चाहिँ बफको हुन्छ, तर यहाँ ठ्याक्क उल्टो रहेछ। चिकन मोमो चाहिँ 60 रुपियाँ रे, 60 रुपियाँमा चिकन मोमो, 50 रुपियाँमा बफ मोमो। मैले त्यो फङ्सन नै गर्न सकिरहेको छैन। यो झोल खाउँ है पाण्डे, मैले यो झोलको एकदम धेरै तारिफ सुनेको थिएँ यार। तँलाई थाहा छ मैले एकचोटि बसन्तपुरमा 50 रुपियाँको मोमो खाएको थिएँ, त्यो पिठो जस्तो थियो क्या, पिठो भन्दा पनि त्यहाँको जस्तो वर्स्ट झोल त मैले खाएको थिएन यार। ट्राई गरौँ है। ओहो यो त धेरै मिठो रहेछ नि पाण्डे। एकदम फ्रेस बनाउनु हुँदो रहेछ उहाँहरूले। अब धेरै अर्डर आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा एकचोटि स्टिम गरेर पनि राख्नु हुँदो रहेछ। त्यो चाहिँ एकदम एकदम क्रेज, एकदम भिड भएको बेला नत्र मोस्ट अफ the time चाहिँ फ्रेस बन्यो फ्रेस आउँछ, त्यसले गर्दाखेरि यो डो खान पनि मजा आइरहेछ। त्यस्तो धेरै बाक्लो छैन नि। तैँले 80 रुपियाँको मोमो खाइरहेछस् नि, त्योभन्दा मिठो छ क्या। 100 रुपियाँ तिर्न रेडी ल यो मोमोको लागि त पाण्डे। म त्यस्तो बोसै बोसो आउँछ जस्तो लाग्थ्यो, त्यस्तो पनि आएन। गुच्चा मोमोभन्दा अलिकति ठुलो छ ल। किमाको चाहिँ जिस्ट आइरहेको छ, अनि त्यो प्याज ठ्याक्क यत्रो यत्रो मसिनो पनि होइन, ठिक्कको काट्दाखेरि चाहिँ त्यो प्याजको फ्लेभर पनि मजाले आएको। यो अचार धेरै मिठो रहेछ यार। 50 रुपियाँमा यो क्वालिटीको अचार चाहिँ मैले एक्सपेक्ट गरेको थिएन ल। यो पिरो पनि एकदम दामी देखिरहेको छ। यसमा अलिकति अलिकति गुलियो पन्च पनि आइरहेछ ल। ठ्याक्क इन्डियन खाँदाखेरि आउँछ नि त्यो गुलियो गुलियो, त्यस्तोवाला आइरहेछ। चाहिँ पिरो मिसाएर खाऊँ। ओहो, पिरो मिसाएपछि धेरै मिठो लाग्यो यार। म यदि थली एरियामा थिएँ भने I can eat this momo every day क्या। मेन कन्सर्न के थियो भन्दाखेरि यहाँ आउँदाखेरि मेरो पेट दुख्छ कि दुख्दैन खाइसकेपछि, यो ठाउँले पेट दुखाउँदैन पाण्डे मेरो। Everything is very fresh, freshly बनाउनु भएको छ, हाइजिन मेन्टेन पनि छ। त्यो हाइजिन मेन्टेन नगरिकन बनाउनु भएको छैन, एकदम फोहोर तरिकाले बनाउँछ जस्तो भिजुलाइजेसन थियो मेरो। मोमो बनाउने ठाउँमै गएको, हामीले भन्दा राम्रो मेसिन्सहरू युज गरेर बनाउनु भएको रहेछ। डोको लागि छुट्टै मसिन थियो, गोलो गोलो बनाउने छुट्टै मसिन थियो, मान्छेको काम चाहिँ ऱ्याप गर्ने मात्र थियो। यतिको मिठो 50 रुपियाँको मोमो मैले खाएको छैन ल। चिकन पनि खाइहेरौँ ल पाण्डे। चिकनको किमा चाहिँ कति रहेछ? ठिक छ। चिकनभन्दा बफै खानु दाइ। यो चिकन मोमोमा त अलिकति मसला मिसाइन्छ क्या, त्यसले गर्दा मजा आउँदैन खान। अनि चिकन मोमोको साइज पनि मजा लाग्यो होइन। चिकन मोमो र भेज मोमो खाएको जस्तै छ, बफ मोमो मिठो लाग्यो ल।
Best 50 rupees buff momo I ever tried. कसैले 100 रुपियाँको मोमो हो भनेर दिँदा पनि फरक पर्दैन। Really impressed with buff momo. एक्सपेक्टेसनको बार नै एक्सिड गरिदिएको थियो। However, chicken momo felt average. Now time for some special chicken wings and drumstick, price at just rupees 100.
Pandey is big time drumstick lover, त्यो भएर चाहिँ म विङ्सै खान्छु है। पाण्डे मैले दुइटैले खाइदिएँ, मलाई लास्ट डर लाग्यो, लास्ट पिरो छ जस्तो छ हेर्दै। लास्टमा चाहिँ पिरो ससमा कोट गर्नुभएको थियो क्या। यदि तपाईँलाई पिरो मनपर्छ भने चाहिँ वाइल्ड मनपर्छ भनेर हाम्रो डेढ सब्सक्राइबर बुवा र छोरी दुइटैले हेर्नु हुँदो रहेछ अरे, क्या खुसी लागेर क्या। हाम्रो अलिअलि फ्यामिली कन्टेन्ट जस्तो पनि भएछ नि त हौ। अनि झन् 60 प्लस, 50 प्लस, 40 प्लसको हाम्रो दाजुहरूले हेरिदिनु भयो भने त क्या मजा लाग्छ यार, खुसी लाग्छ क्या। ओहो वाइल्ड पिरो बास्ना आइरहेछ यार। मासुको क्वान्टिटी पनि दामी रहेछ। लास्ट फ्राई गरे भएर होला एकदम क्रिस्पी, भित्र मजाले पाकेको छ। थ्याङ्कफुली त्यस्तो धेरै तेल गनाएको छैन। तपाईँलाई मेथी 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 आइरहेछ। यदि तपाईँलाई मेथी मनपर्छ भने चाहिँ रेकमेन्डेड, नत्र त not recommended. तपाईँलाई पिरो मनपर्छ अनि तपाईँको टेस्ट चाहिँ जेनेरिक छ, यो केलाई केलाई खाने बानी छैन भने मनपर्छ, पाण्डेलाई मन पर्दैन यो। पिरोले त छुट्टै लेभलको सेटिस्फ्याक्सन हान्दो रहेछ यार यो। Overall, a solid 9 on 10 place for me. The only thing that disappointed me was chicken momo. Chicken momo नि के डिसपोइन्टमेन्ट भन्नु, 60 रुपियाँको चिकन मोमो खाइरहेको छ होइन। सलिड 9 on 10 यार पाण्डे, यो पनि मिठो लाग्यो।
We were really satisfied with this place. Great taste with really affordable prices and well maintained hygiene practice. सबै स्टाफहरू कति मजासँग मिलेर काम गर्नुभएको। Kudos to the management team.
We are done with the food hunt. अनि कहिलेकाहीँ अलवेज एक्सपेक्ट the unexpected भन्छ नि त, अनि एकदम अनएक्सपेक्टेड वेमा एकदम मिठो लाग्यो होइन। Let's have a quick chat with our owner. Hello दाई। आम्मामामा, विङ्स त डेन्जर अर्डर आउँदो रहेछ त दाई।
हजुर, अर्डर टन्नै आउँछ नि।
विङ्समा चाहिँ मेथीहरूले कोट मजाले गर्नुहुन्छ,
यो यहाँ धेरै मसला युज हुन्छ।
धेरै मसला छ।
यो सेक्रेट मसला हो।
हजुरको शुभ नाम?
मेरो नाम साङ लामा।
साङ लामा। तपाईँ कुन तामाङ हो म गेस गरिदिउँ?
हजुर भन्नुहोस् त।
मोक्तान।
हो, कसरी थाहा पाउनु?
कसम दुकान हो, कसम दुकान हो दाइ।
कसरी?
खोइ त्यसै अघि त्यहाँनिर लास्टमा एकजना मोक्तान निस्किरहेको थियो नि त, अनि फोकटमा मोक्तान भनिदिएको हो क्या। तर ओ म त खतरा मान्छे रहेछ त यार।
मोक्तान
तपाईँहरूको त्यहाँ एकदम मजा आयो होइन, धेरै धेरै धन्यवाद दाइ।
हजुर।
यहाँको लोकेसन चाहिँ बताइदिनु न, थली थली भनेर मात्र भयो कि अलिक भित्र छ नि त?
थली ठ्याक्कै बिगमार्टमा, मिलन चोकको बिगमार्टमा आउने, बिगमार्टबाट राइटपट्टि बौद्धबाट आउँदाखेरि राइटपट्टि गल्ली छ एउटा, त्यो राइटपट्टि 100 मिटरभित्र हाम्रो च्वास्स पिरो मोमो, भाइरल च्वास्स पिरो मोमो ठ्याक्कै बोर्डै देख्नुहुन्छ, 100 मिटरभित्र राइटपट्टि गल्लीमा छ। बिगमार्ट चाहिँ हाम्रो लोकेसनको मेन पोइन्टै बिगमार्ट हो।
बिग मार्ट भयो है।
बिगमार्टमा झर्ने बित्तिकै राइटपट्टि एउटा गल्ली छ, त्यहाँ छिर्ने बित्तिकै हाम्रो भाइरल च्वास्स पिरो मोमो फेमस देख्नुहुन्छ तपाईँहरूले।
मलाई एउटै मात्र क्वेसन छ क्या दाइ होइन, यस्तो सस्तोमा यति मिठो कसरी क्या दाइ?
हजुर भन्नुहोस् त। यो सस्तो मिठो, अब धेरै आइटमहरू लगभग हाम्रो 5-6 आइटम छ, सबै हाम्रो फेमसै छ। 5-6 आइटममा अलिक धेरै भएको कारणले हामी धान्न सकिरहेछौँ भनौँ न, नत्र भए त अब यो मोमो 50मा यहाँको सबै खानाहरू लास्टै सस्तो छ, यो त सम्भवै छैन नि कसले खास त।
भन्न सकिरहेको छ। सम्भवै छैन, छैन छैन।
त्यही भएको कारणले मिठो क्वान्टिटी क्वालिटी चाहिँ हाम्रो लगभग लगभग सबै छ।
भोल्युममा बेच्नु भइरहेको छ होइन।
हजुर त्यही भएको
18वटा स्टाफ रहेछ, कङ्ग्रेचुलेसन्स त यार, 18जना मान्छेलाई रोजगारी दिनु भने अति बवाल कुरा हो। कुन बेला चाहिँ आयो कि ल म अब खोल्छु आफ्नै भनेर क्या दाइ? बाहिर कहीँ जानुभएको थियो कि पहिला?
हाम्रो फ्यामिली नै सबै बाहिर, मेरो भाइ माइलो भाइ पनि बाहिरै बसिरहनु भयो, म बाहिर बसेँ 6 वर्ष। मेरो सबै चारै हाम्रो 3 भाइ छ, तिनै भाइ बाहिर बसेर अब नेपालमा केही गरौँ न बसेर होइन, किन कति देश बाहिरै मात्रै बस्ने, 6 वर्ष त म मात्रै बस्यो बाहिर भनेपछि भाइहरू पनि 2-3 वर्ष लगभग 2-3 वर्ष सबै बसेको भएर यो एउटा नेपालमै बस्ने एउटा कन्सेप्ट आएको, त्यही भएर एउटा ठिकैको गर्न सुरुवात गरेको खास चाहिँ।
सुरुवात कतिबाट सुरुवात भएको थियो नि त? डर्नु त डराएन नि।
डराएको छैन त्यसले।
सुरुवात कतिबाट भएको थियो क्या दाइ एमाउन्ट चाहिँ?
एमाउन्ट लगभग लगभग नर्मलै हो हाम्रो, अहिले पनि खासै एमाउन्ट नर्मलै छ हाम्रो, त्यति साह्रो छैन। सुरुमा 1-2 लाखबाट स्टार्ट भएको त हो नि।
ल दाइ यार, खुसी लाग्यो तपाईँलाई भेटेर। तपाईँको सब स्टाफहरू पनि एकदम फ्रेन्डली होइन, एकदम मजा आयो कुरा गर्नको लागि। बफ मोमो त नसोच्या भन्दा नि मिठो लाग्यो। तपाईँको त्यो अचार धेरै ठाउँमा 50 रुपियाँको मोमो खाएको छु मैले, त्यहाँनिर त्यस्तो धेरै क्वालिटी हुँदैन क्या, त्यो लेभलमा क्वालिटी कहीँ पनि मेन्टेन हुँदैन।
हो
तपाईँको जस्तो सफा मोमो मैले कहीँ पनि खाएको छैन। 50 रुपियाँको कुरा गर्दाखेरि सफा पनि छ, क्वालिटी पनि छ।
हजुर हजुर,
अनि म यति स्योरका साथ भनिदिन्छु कि यो ठाउँमा मोमो खाएपछि मलाई पेट दुख्दैन क्या।
हस् thank you,
म सुरुमा आउँदाखेरि पेट दुख्यो भनी भने टेन्सन लागिरहेको थिएँ क्या, तर यो ठाउँमा दुख्दैन र यसको ग्यारेन्टी म लिन्छु दाइ। हजुरहरू पनि कन्सिस्टेन्टली त्यस्तै बनाउनु होला है दाइ।
हस् thank you so much, हस् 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 हजुर, हस् हस्, नेक्स्ट टाइम पनि आउँदा गरौँला होइन।
गोलेले भन्ने ठाउँमा मोमो खान गएको मेरो पेट दुख्यो चाहिँ नहोस् नि फेरि
होइन 200% तपाईँ अगाडि बनाइरहेको छु होइन, तपाईँहरूको अगाडि। हाम्रो यहाँ चेकिङ पनि आउँछ बेला बेलामा, नगरपालिकाहरू आएर चेक गर्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ यहाँ कतिको फ्रेस छ, कतिको क्वालिटी छ, कतिको हाइजेनिक छ।
है।
उहाँ यहाँ त अब सबै आउँछ नि त अहिले जहाँ जहाँ चल्छ, जहाँ अलिकति त्यो पपुलर हुन्छ त्यो खानाहरू, त्यहाँ जहाँ जुन ठाउँमा पनि आउँछ कि नगरपालिकाहरू यहाँको चेक गर्नुभएको छ, 2-3 चोटि आइसक्नु भएको छ यहाँ पनि।
हाइप छ, हौ
हाम्रो बेला बेलामा चेक हुन्छ, वर्षमा 1-2 चोटि आउनुहुन्छ उहाँहरू पनि।
सही हो, सही हो, सही हो।
राम्रै भएर त हाम्रो यहाँ राम्रै छ, कस्टमरहरूले एकचोटि आइसकेपछि नेक्स्ट टाइम आउने नै उहाँहरू फिक्सै हो, फिक्सै छ।
आउने नै हो, फिक्स नै हो।
त्यही भएको कारणले हाम्रो एकदमै धेरै छ कि मैले त खास इन्टरभ्यूहरू नै नदिने भनेको, तपाईँहरू टाढाबाट आउनुभएछ भएर मैले एकचोटि दिउँ नि त भने यहाँ भिड हुन्छ कि, त्यही भएर अब दिनु नसक्ने भएर।
समय निकालेर आउनु पर्यो नि त, असार 15मा आएको क्या दाइ, त्यही भएर ल अब हामी मजाले मोमो खायौँ, घरमा गएर दही चिउरा खान्छौँ, तपाईँ पनि दही चिउरा खानु होला।
हस्
बाई बाई दाइ, thank you.
अब बेलुका हस् ल, thank you, नमस्कार।
Let's go to another place. Another प्लेसमा चाहिँ हामी सोरमा ट्राई गर्छौँ अनि एट the same time त्यहाँनिर नि 50 रुपियाँको मोमो पाउँछ अरे क्या, त्यहाँ पनि हेरौँ कस्तो रहेछ the quality of the momo. अनि सोरमा खान चाहिँ ओभर मन लागिरहेछ, जस्ट फर 130 रुपिज एकदम राम्रो सोरमा पाउँछ भनेर हल्ला सुनेको छ क्या, हल्ला मात्र हो कि सत्य हो? Let's go there and find out. Our food is ready. अनि टक्क पाण्डेले भिडियो खिचिरहेको बेला चाहिँ मैले साइडमा क्या यो यसो हालेर ट्राई गर्दै थिएँ है। यो लास्ट राम्रो लाग्यो मलाई, मेयो गार्लिक मेयो छ होइन, लोकल टेस्ट छ क्या, त्यो पिरो पिरो आइरहेछ गार्लिकले गरेर है, त्यस्तो धेरै सल्टेड पनि छैन। त्यो यो चाहिँ स्पेसल भन्दै हुनुहुन्छ होइन, यो चाहिँ के भनौँ, यो लास्ट विराटनगर टेस्ट छ यार यो त पाण्डे। यदि तपाईँले हाम्रो विराटनगर एपिसोड्सहरू हेर्नु भएको छ भने थाहा पाउनु भयो होला। Let's go for a bite. यहाँनिर चाहिँ जेनरस अमाउन्ट अफ चिकन छ, त्यो चाहिँ चिकनको क्वान्टिटी देख्दा चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन। तर त्यो लेभलमा म्यारिनेसन चाहिँ फिल भएको छैन क्या। हामीले टक्क पाराले चिकन त्यहाँ जब एड गर्दै हुनुहुन्थ्यो नि, वाइट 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 देखिरहेको थियो। अब it's all depend upon the taste. Fries पनि राखिदिनु भएको छ, त्यसपछि भेजिटेबल्सहरू थियो। जिसका डर था वही हुआ Pandey. For me the most important thing in shawarma is not the meat क्या, इट्स यो रोटी। लास्ट चिवी भयो यार। हो बाहिरको ब्रेडले गरेर नै सबै कुरै डिस्ट्रोय गर्दै यार। For the price it's good. सब कुरा होममेड बनाइराख्नु भएको रहेछ। यो एउटा ब्रेड मात्र होममेड भइदियो भने चाहिँ मेबी मेरो रेटिङ्स एकदम चेन्ज हुन्थ्यो होला यार पाण्डे। यो चाहिँ मेरो लागि एकदमै धेरै नै एक्सट्रिम लेभलमा स्पाइसेसहरू छ, के के मिसाउनुहुन्छ भन्दैन हुन्थ्यो, तिन हानिरहेको क्या।
Shawarma was a huge disappointment for us. Bread एकदम चिवी भयो। It was ruining the overall experience. सोर्माले एक्सपेक्टेसनको बार यति लो गरिदियो। I had zero hope from momo.
Momo try गरी हेरौँ। मोमो चाहिँ मेसिन मेड रहेछ। मसिन मेड भए पनि त्यो माथिपट्टिको चाहिँ टुप्पो टुप्पो छोडेको छैन क्या। त्यो टुप्पो टुप्पो छोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि मजा आउँदैन क्या। यो रिसेन्ट प्राइम इक्जाम्पल चाहिँ नारायण दाईको मोमो भन्नु पर्ला। यतापट्टिको नारायण दाईको मोमो है, कति धेरै फ्रेन्चाइज छ। ओरिजिनलवाला नारायण दाईको मोमोमा चाहिँ टक्क टुप्पो छोड्दाखेरि टुप्पो ड्राई भइसकेपछि साह्रो हुन्छ क्या। Let's go for a bite. Buff momo मात्र पाउँछ जस्ट फर 50 रुपिज। उताको चिकनको जस्तो छ ल स्वाद। यो ट्राई गरौँ ल। यो ठिक छ ल, यो चाहिँ राम्रो रहेछ ल। फार बेटर देन बसन्तपुरको 50 रुपिसवाला झोल पाण्डे। झोल चाहिँ मिठो लाग्यो मलाई। भोक लागिरहेछ अनि तपाईँलाई कुनै ठाउँमा गएर चट्ट छिट्टो मिठो खानु मन पऱ्यो भने चाहिँ we can come to this place and try this momo. Thankfully त्यो लेभलमा चिल्लो छैन रहेछ। बाहिर हेर्दा त वाइल्ड चिल्लो छ जस्तो लागिरहेको थियो नि त, त्यो लेभलमा चाहिँ छैन रहेछ। फर्स्ट टाइम मसिनले बनाएको मोमो पनि त्यो बाहिरको लेयरिङ एकदम चित्त बुझेको क्या, भित्र बफको जिस्ट हो कि हो कि जस्तो भइरहेछ। अपार्ट फ्रम that ठिक लाग्यो ल। पिरो पनि मिसाइ हेरौँ न है पाण्डे। अब मोमोमा अचार मिठो भइसकेपछि यत्तिकै मिठो हुन्छ क्या, लेमनी लेमनी छ ल। यो फर्स्ट प्लेसको चाहिँ योभन्दा अलिकति पातलो पातलो, यसमा पिनटी फ्लेभर्स पनि आइरहेको छ। त्यहाँनिर चाहिँ त्यस्तो पिनटको फ्लेभर आउँदैन थियो, गोलभेडा प्रोमिनेन्ट थियो अनि अलिकति स्विटर साइडमा थियो भने यहाँ चाहिँ लेमनी लेमनी साइडमा पिरो मिसाइसकेपछि ट्राई गरौँ है। यहाँको पिरो त्यस्तो पिरो छैन रहेछ। If I have to sum up my whole experience, जुन एक्सपेक्टेसनका साथ मैले सोरमा खान आएको थिएँ नि, त्यो एक्सपेक्टेसन चाहिँ यसले मिट गरिदिरहेको क्या। जुन एक्सपेक्टेसनका साथ यो खाना आएको थिएँ त्यो एक्सपेक्टेसन चाहिँ यसले मिट गरिदियो।
50 रुपियाँको लागि यतिको क्वालिटी त ठिकै हो। अचार पनि राम्रै थियो, पिनटको मजाले स्वाद आएको थियो। कर्न स्टार्च त्यति धेरै फिल भएको थिएन। एक्सपेक्टेसनै नभएको आइटमले एक्सपेक्टेसन मिट गरिदियो, तर एक्सपेक्टेड आइटम चाहिँ फुस थियो।
हाम्रो चाहिँ यहाँनिर राइनी बहिनीसँग एकदम मजाको कुरा भइरहेछ। उहाँले के भन्छ भन्दाखेरि यो क्या यसरी दिनुहुन्छ, यहाँ चाहिँ टक्क पारेर लेखिदिएको हुन्छ सर्ट फर्ममा, सोरमा यति एउटा, मोमो यति एउटा। यो चाहिँ नफेकिदिनु होला। टक्क पाराले दुईवटा ठाउँ छ सिटिङ स्पेस, एउटा यहाँ नि एउटा उता, होइन त बहिनी? बिचमा चाहिँ एउटा लुगा पसल छ, उतापट्टि मेन किचन भयो, लुगा पसल, त्यहाँ मेन किचनमा पनि अलिअलि बस्ने ठाउँ छ, अनि यतापट्टि ठाउँ छ। यतापट्टिको हाम्रो हेड चाहिँ रोहिणी बहिनी, सरी राहिनी बहिनी हुनुहुन्छ। अनि राहिनी बहिनीले यो दिएको छ भने चाहिँ नफेकिदिनु, टक्क तपाईँको अर्डर सकिसकेपछि यो देखाउने, यही अनुसारले चाहिँ बिल प्रिन्ट हुन्छ। यस ल, हाम्रो राहिनी बहिनीलाई पनि हामी यो भिडियोमा फिचर गर्न चाहन्छौँ क्या, तर हामीलाई चाहिँ सोरमा मिठो लाग्नु पऱ्यो है त। सोरमा मिठो लाग्यो भने मात्र हाम्रो राहिनी बहिनीलाई देखाउँछौँ क्या। उसँग कुरा गर्दाखेरि चाहिँ के फिल आइरहेछ भन्दाखेरि म पूर्वमा छु क्या, पूर्वको मान्छेहरूको सबसे, यस बहिनी, पूर्वको मान्छेहरूको एकदम मलाई मन परेको ट्रेड चाहिँ यस्तो मजाको ओपन अप भइदिने कि इजिली ओपन अप भइदिने होइन त। तर म त्यो धरानबाट विराटनगर आउँदाखेरि त्यो दाइसँग कस्तो मजाको कुरा भएको थियो भन्न, कुन चाहिँ दाइ हो नाम चाहिँ थाहा छैन मलाई, यतिसम्म कि अघि भर्खरको त्यो दाइको नाम समेत पनि थाहा छैन क्या, दाइ मोक्तान हो मात्र थाहा छ मलाई। मोक्तान दाइको नाम के थियो? पाण्डे भन्दा। ल ल, पाण्डे पनि मै जस्तो भइसक्यो यार। छ्या।
A forgetful mind is a healthy mind. यताको स्टाफहरूको पनि एकदम हेल्दी माइन्ड रहेछ। फर्स्ट सोरमा मजाले ग्रिल गर्न बिर्सिनु भएछ। So we are trying properly grilled second shawarma, hoping it will change our opinion.
ल त सामान पाण्डे, यो त लास्ट तताइदिएर ल्याइदिएको रहेछ। अँ ल बहिनीहरू साह्रै तातो बनाइदिएछ होइन, ठिक छ ल, चियर्स। तर यो लेभलमा अघिको सोरमा यो लेभलमा ग्रिल भएको थिएन है, है मजाले ग्रिल गरिदिनु भयो भने चाहिँ it becomes crispy. त्यो क्रिस्पीनेसले चाहिँ चुइनेस हटाइदिने रहेछ। नेपालीलाई मासु मनपर्छ, नेपालीलाई आलु मनपर्छ, नेपालीलाई रोटी नमन परे नि यसरी क्रिस्पीवाला टोर्टिला मनपर्छ होइन। अनि त्यहाँनिर भित्र प्याजहरू पनि छ, त्यो चाहिँ भेनेगरमा फर्मेन्टेड छैन रहेछ होइन, हुन पनि सक्छ। फ्रेस थियो, फ्रेस छ है, फ्रेस छ अँ। त्यसले गर्दा त्यसमा चाहिँ त्यो लेभलको डेप्थको फ्लेभर आएन, तर फर 150 it's good. ल फर्स्टवाला त म रेटै गर्न चाहिनँ, but this one I will give it straight 7.5 out of 10। ल with the mayo 8। Everyone watching this video, make sure दिदी तातो बनाइदिनु भन्नु होला।
Properly grilled shawarma somehow was better than the first one. Offer प्राइसमा त यत्तिको सोरमा ठिकै हो। ओरिजिनल प्राइसमा they will need to improve the quality of the bread and focus more on building the depth in the flavors of marinated chicken and the veggies.
We are done with the food होइन। अनि सेकेन्ड पनि ट्राई गर्नु भनेर हामीलाई कन्भिन्स गर्नुभयो। अलरेडी हामी समहाउ फुल फुल थियौँ, but her sweet word made us try that thing once again. त्यसले गर्दाखेरि हाम्रो एक्सपिरियन्स अलिकति राम्रो भयो क्या। फर्स्टको सोरमा त मलाई ब्लन्डर जस्तो लागेको थियो होइन, तर सेकेन्ड टाइम ट्राई गर्दाखेरि चाहिँ जे होस् इन्जोय चाहिँ गर्न सकेँ म। 150मा पनि ल ठिक छ, सोरमा रिजेम्बल गर्ने सोरमा चाहिँ खाइयो जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ I would love to give a shout out to our बहिनी। गुड गर यहाँनिर।
Hello everyone. So म चाहिँ आज धेरै खुसी छु किनभने एक्साइटेड पनि छु। सो मैले टिकटकमा मात्रै देखिरहेको थिएँ नि त दाइलाई, अन्त चाहिँ उहाँ दाइलाई, उहाँ गुले दाइलाई चाहिँ मैले टिकटकमा मात्रै देखिरहेको थिएँ, अनि दाइलाई पनि टिकटकमा मात्रै देखाइरहेको थिएँ। युट्युबमा पनि हुँदो रहेछ उहाँको भिडियो, तर मैले युट्युबमा चाहिँ भेटेको थिइनँ, टिकटकमा चाहिँ धेरै हेरिरहेको थिएँ। अनि तर उहाँलाई मैले फलो ब्याक दिएको छु गाइजहरू, तर उहाँले मलाई फलो ब्याक दिनुभएको छैन। अब चाहिँ दिनुहुन्छ नि है।
मजाले। तिम्रो च्यानलको नाम,
गाइज, अर्को चाहिँ नयाँ कुरा है, न्यू कुरा होइन। सो मैले आफूले आफूलाई च्यालेन्ज लिइरहेको छु कि यो असार 20 गतेदेखि चाहिँ म पनि मिनी भ्लग सुरु गर्छु भन्ने, स्टार्ट गर्छु भन्ने म आफूलाई आफूलाई पुरै मेन्टलमा चाहिँ लिइरहेको छु, च्यालेन्ज आफूलाई आफूलाई लिइरहेको छु। सो गाइज सबैजनालाई माया गरिदिनुहोस् होला।
हजुरको च्यानलको नाम
चाहिँ युट्युबमा चाहिँ आउँदैन, टिकटकमा मात्रै मिस्टर रैनी छ। अनि MSRAI Rai Raini.
स्पेलिङ पनि भनिदेऊ।
So guys सबैजनालाई माया गरिदिनु होला।
23 पनि थियो नि त लास्टमा।
यता त लक्ष्मी तिलुङ 23, सबैजनालाई माया देखाइदिनु होला। ल केटी, मैले अर्को चाहिँ के लिएछु दिमागमा, फेरि चाहिँ दाइलाई भेट्न पाऊँ फेरि म साँच्ची। सो गाइस म दाइलाई भेट्ने च्यालेन्ज लिन्छु, तर अहिले होइन, पछि। अहिले चाहिँ अलि दाइ पुरै बाहिरतिर घुमिराख्नुहुन्छ होला, दाइको यही नै हो होइन, पछि भेट्नुपर्छ है दाइ।
ल जेस एकदम
Thank you दाइ, thank you दाइ।
ए सरी दाइ, thank you.
ल सो ल मजासँग है।
पछि भेट्नुपर्छ नि त टाइम।
अब बगेको खोला फर्किँदैन भनेर जस्तो गोले एउटा ठाउँमा गइसकेपछि चाहिँ म अर्को पालि आउँछु नि भनेको चाहिँ धेरै ठाउँहरू छ होइन, फर्केर जान चाहिँ पाएको छैन। गोलेले चाहिँ आजभोलि धेरै गफ हान्न थालेको छ, कन्टेन्टमा फुड बाहेक अलिअलि गफाडी हुँदैछ क्या होइन। किन भन्दाखेरि चाहिँ मलाई यही गर्न मनपर्छ, फुड भ्लग गर्न त ओभर मन लाग्छ, तर बिस्तारै बिस्तारै कन्टेन्टमा गफहरू एड गरेर चाहिँ आफूले आफूलाई अलिकति भ्लगर स्टाइल पनि दिइरहेको छु, सो that कि हेर्न पनि मजा आओस् न होइन, गफ होस्, रमाइलो होस्, कसै पनि स्टोरी मेरो तर्फबाट मेरो मार्फतबाट सुन्न पाओस्। यति नै गफ गरौँ आज। ओभर बवाल पानी परिरहेछ, हाम्रो रेनकोट चाहिँ रेनकोटले थाम्न नसक्ने गरी पानी परिरहेछ। We wanted to go near त्यहाँ सेतो टावर, तर जान पाइएन। त्यो भएर चाहिँ we will continue this vlog tomorrow or हामी अर्को एपिसोड गर्नु पर्ला जस्तो छ। अर्को एपिसोडमा चाहिँ त्यो जुङ्गावाला दाईकोमा राजखानी खान जाउँ पाण्डे, अनि पूर्वेली सेकुवा कर्नरको पर्क सेकुवा खान ओभर मन छ। अब त पोर्क त हामीले त पाण्डे यार धनकुटा गएको छ, धरान गएको छ, हिले गएको छ, सङ्खुवा सभा कहाँ कहाँ गएर पोर्क खाएर आइसकेको छ। पोर्कको पनि मजाको टेस्ट बसिसकेको छ। त्यहाँनिर पोर्क सेकुवा पनि खान जाउँ। अनि एउटा ठाउँ छ क्या, त्यहाँनिर चाहिँ तास पाउँछ होइन, मुस्लिम कम्युनिटीको मान्छेहरूले बनाउनुहुन्छ। त्यो ठाउँमा गएर चाहिँ हामी अर्को एपिसोड बनाउनु पर्ला। एकै दिनमा धेरै पुस नगरौँ। अब त बिस्तारै पाण्डे गोले अलि बुढो बुढो हुँदैछ, अनि हाम्रो मेटाबोलिजम पहिलाको जस्तो स्ट्रङ पनि छैन, पहिलाको जस्तो पुस पनि गर्न मन लाग्दैन। यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ मेरा प्यारा सब्सक्राइबर्सहरू हो, खाने बाहिरको खाने, मिठो मिठो खाने, तर लिमिटमा खाने होइन, सधैँ खानु हुँदैन। यो हिपोक्रेट जस्तो सुने पनि म हरेक भिडियोमा चाहिँ भन्ने छु, हामी बेस्ट अफ the best ठाउँ खोज्ने काम हाम्रो भयो क्या। We will make sure, I promise to my viewers कि we will stay authentic when it comes to food vlogging. हामी यस्तो दामी दामी ठाउँ खोज्नेछौँ। तपाईँहरू चाहिँ हप्तामा 2-3 दिन बाहिर खान्छु भनेर मेन्टालिटी प्रिपेयर गऱ्यो भने ढुक्क पाराले गोलेको भिडियो हेर्ने। तपाईँले त्यो चिट मिलको डेमा बाहिर खान्छु भनेको दिनमा चाहिँ नमिठै नपरोस् क्या, त्यसको जिम्मा चाहिँ हामी लिन्छौँ। तर at the same time make sure you guys stay hydrated, take care of your health. Health is the greatest wealth. When you have 99 problems in life होइन, जब हेल्थको प्रब्लम आउँछ त्यो 99वटा प्रब्लम सब हराएर एउटा मात्र प्रब्लम रहनेछ। अनि our family background के धेरै छ क्या हेल्थ इस्युजहरू आएको होइन, त्यसले गर्दाखेरि चाहिँ कसैकोमा नि हेल्थ इस्युज नआओस् जस्तो लाग्छ। पर्सनल्ली म पनि विराटनगर हामी जुन 11मा गएँ नि त पाण्डे, जुन 11बाट आज कति हो र, जुन 29 भइसक्यो। अनि 8-10 दिनपछि खाएर होला क्या मैले बाहिरको फुड। हामी त्यसरी नै यसो भिडियो प्लान गरेको हुन्छौँ, हप्तामा दुईचोटि बाहिर खाइरहेको हुन्छ, दुईचोटि पनि धेरै हो, तर दुईचोटि बाहेक अरू 5 दिनमा चाहिँ पानी खाने, हाइड्रेट हुने, फलफुल खाने, हेल्दी हेल्दी खाने गर्छौँ होइन। हामीबाट इन्फ्लुएन्स भएर मिठो मिठो चाहिँ खाने, तर एभ्री डे बाहिर चाहिँ खानु हुँदैन है। Bye bye, thank you for watching.
पारी डाँडा पारी डाँडा पारी डाँडा हिउँले ढाक्यो फेरि। पारी डाँडा पारी डाँडा पारी डाँडा हिउँले ढाक्यो बेहुली झै सिँगारेर घुम्टो छोप्दै सेतो पछ्यौरीले।